एक दुईजनाको मात्रै स्वर त सुनियो त, अलिक कडा सुनियो। हालेलुया। प्रभुलाई धन्यवाद दिन्छु। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। Thank you Lord, thank you Lord. धन्यवाद होस् प्रभु तपाईँलाई हामी आदर गर्दछौँ आजको सेवाको निम्ति। यो सेवाको मालिक अनि सबै कुरा जसको निम्ति गरिएको उहाँ चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो बिचमा तपाईँको राज्य तपाईँलाई स्थापित गर्नुभएको छ। धन्यवाद। आजको वचनलाई तपाईँको हातमा राख्दछौँ। यो वचनबाट तपाईँले बोल्नुभएको खोज्नुभएको कुरा तपाईँले बोल्नुहोस्। आज सुन्नेहरूको हृदयको ढोका खोलियोस्, बोल्नेलाई तपाईँको प्रकाश दिनुहोस् प्रभु। अनि तपाईँको योजना आजको दिन यस पृथ्वीमा पुरा होस् जस्तो स्वर्गमा छ। सबै कुरालाई तपाईँको हातमा राख्छौँ। हाम्रो मन, आत्मा, प्राण र शरीर प्रभुको अधीनतामा हामी राख्छौँ र माग्छौँ आशिष येशू प्रभुको नाममा। Hallelujah, hallelujah, hallelujah. Thank you Lord. प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि आज फेरि तपाईँको बिचमा म परमेश्वरको वचन लिएर खडा भएको छु सधैँ चाहिँ। तपाईँहरूलाई आज जो जति पहिलोचोटि आउनुभएको छ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। Welcome, thank you, thank you so much आउनुभएकोमा। भ्याकेसनबाट आउनेहरूलाई पनि welcome. बिचमा ग्याप भएर आउनुभएको छ भने पनि हामी तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छौँ। हालेलुया, हालेलुया। अहिले तपाईँले हाम्रो यो देशमा हामी जहाँ छौँ अनि तपाईँले बाहिरतिर अलिकति ध्यान दिएर हिँडिदिनु होला। खानेकुराहरू कहाँ खानुपर्ने कहाँ नखानुपर्ने विचार गरिदिनु होला। प्रार्थना साथ तपाईँ हिँड्नु होला यो समयमा, किनभने अहिले मानिसहरूले धर्म, आफ्नो संस्कार, रीतिरिवाज अनुसार केही उपवासहरू बसिराखेका छन्। हामीले प्रार्थना गरौँ यी मानिसहरूको निम्ति। हालेलुया। यो देशको निम्ति हामी प्रार्थना गरौँ। यो देशका लोकल मानिसहरू, मुस्लिम मानिसहरूको निम्ति हामी प्रार्थना गरौँ। हामी प्रार्थना गर्ने मानिसहरू हौँ। हामी उनीहरूको निम्ति पनि प्रभुले के गर्नुभयो, काम गरौँ, उनीहरूको आत्मा बाँच्न सकोस्। हामीले विभिन्न रिपोर्टहरू देखिराखेका छौँ, विभिन्न किसिमको गवाईहरू देखिराखेका छौँ कि मानिसहरू कसरी प्रभु आइराखेका छन्। हामीले बाहिर धेरै कुरा देख्दैनौँ, तर भित्रभित्र प्रभुले शक्तिशाली रूपमा काम गर्नुभएको छ। हाम्रो प्रार्थनाले, विश्वासीको प्रार्थनाले परमेश्वरले काम गरिराख्नु भएको छ अहिले। Hallelujah, hallelujah. Thank you Lord, thank you Holy Spirit Lord, thank you Holy Spirit Lord. त्यसकारण हामी यो समयमा उनीहरूको निम्ति प्रार्थना गरौँ। अहिले उनीहरूलाई प्रार्थनाको आवश्यकता छ। हामीले धेरैजनाले विश्वासीले प्रार्थना गर्ने चाहिँ खालि प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्, तर तपाईँ र मैले चाहिँ मानिसहरूको निम्ति आशिष होइन, आत्मा बाँचोस् भनेर प्रार्थना गर्नु आवश्यक छ। हालेलुया। आत्मा बाँच्नु महत्त्वपूर्ण कुरा छ, आशिष पाउनु होइन। आत्मा बाँच्यो भने आशिष पाउन सक्छ, तर आत्मा मऱ्यो भने आशिष पाउन सक्दैन। अनि आज तपाईँ र मलाई मानिसहरूको निम्ति प्रार्थना गर्ने निम्ति खडा गरिएको मानिसहरू तपाईँ र म। जब तपाईँ प्रत्येक मानिसहरू देख्नुहुन्छ, चाहे मेट्रोमा देख्नुहुन्छ, बसमा देख्नुहुन्छ, काम गर्ने ठाउँहरूमा देख्नुहुन्छ, हामीले तिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। प्रत्येक मानिसहरू परमेश्वरको सृष्टि हुन्, तर धेरै मानिसहरू परमेश्वरका सन्तान हुन सकेका छैनन्। बाइबलले भन्छ, जतिले उहाँलाई ग्रहण गरे, विश्वास गरे उहाँलाई, अर्थात् येशूको नामलाई, येशूलाई, उनीहरू मात्रै स्वर्ग जान्छन्, उनीहरू मात्रै परमेश्वरका सन्तान हुन सक्छन् भनेर बाइबलमा लेखिएको छ। आज तपाईँहरू मेरो ठुलो चुनौती छ, ठुलो जिम्मेवारी छ। आज हामीले प्रार्थना गर्नु आवश्यक छ मानिसहरूको निम्ति, देशहरूको निम्ति, विनाश भएका मानिसहरू, जातिहरूको निम्ति प्रार्थना गर्नको निम्ति।
तपाईँ र मलाई प्रभुले चुन्नु भएको छ। हालेलुया, हालेलुया। तयार हुनुहोस्, हात उठाउनुहोस्। आजदेखि गएर यो 30 दिन कन्टिन्यू प्रार्थना गर्नुहोस्। प्रभु, तपाईँले चिनेका मानिसहरू जोहरू अहिले उपवास बसिराखेका छन्, यो देशलाई प्रार्थना गर्नुहोस्, यो रिजनलाई प्रार्थना गरौँ, हाम्रो अरू पनि मानिसहरू आफ्नो गाउँघरको मानिसहरूलाई प्रार्थना गरौँ। हुनसक्छ भने तपाईँ पनि उपवास बस्नुहोस्, उपवास बसेर प्रार्थना गर्नुहोस्। हामी त्यसो गऱ्यौँ भने प्रभुले हाम्रो प्रार्थना सुन्नुहुनेछ अनि प्रभुले मानिसहरूको जीवनमा कुनै न कुनै बेला काम, उहाँको समयमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। आज मैले तपाईँहरूको बिचमा वचन बाँड्न लागेको वचनको शीर्षक चाहिँ छ, सबैले पढ्नेछौँ, आदर गर्नुपर्नेहरूको आदर गरौँ। हामीले एकचोटि पढिदियौँ, आदर गर्नुपर्नेहरूको के गर्नुपर्नेछ? आदर। Honor to those who God has placed. मैले यो हप्ताभित्र के वचनमा बाँड्ने होला प्रभु भनेर, के विषयमा बाँड्ने होला भनेर मैले एकदमै मनमा सोचिरहेको थिएँ। आत्मा मैले प्रभुसँग कुरा गरिरहेको थिएँ, किनभने थुप्रै विषयहरू मेरो मनमा खेलिराखेको थियो। जब मैले बाइबल स्टडी गरिरहेको थिएँ पुरानो करारमा, अस्ति मैले पहिलो दोस्रो सामुएलको किताबहरूबाट मैले बाँड्दै गर्दा मैले त्यसलाई पो कन्टिन्यू गर्ने हो कि प्रभु के चाहिँ बाँड्नु पर्ने उपयुक्त होला भनेर मैले सोचिराखेको थिएँ। अनि प्रभुले आज मलाई, आज बिहान मात्रै मलाई यो विषय बाँड्नुपर्छ भन्ने खालको मलाई आवाज दिनुभयो र म आज तपाईँलाई यो विषयमा बाँड्न चाहन्छु। मलाई केही पदहरू प्रभुले मैले स्टडी गर्दा मलाई देखाउनु भयो अनि मलाई त्यो पदहरूले मेरो हृदयमा छुयो, काम गर्यो। हालेलुया, हालेलुया। आदर चाहिँ एउटा यस्तो विषय हो, हामी लिन चाहन्छौँ तर दिन चाहँदैनौँ। मलाई लाग्छ आदर र पैसा चाहिँ उस्तै हो। पैसा पनि दिन चाहिँ गाह्रो हुन्छ, लिन चाहिँ सजिलो हुन्छ भनेर भन्छन् भन्नेहरू है। फेरि तपाईँले भनेको होइन, मैले भन्नु खोजेको होइन। पैसा लिन सजिलो हुन्छ अरे, दिन चाहिँ अप्ठ्यारो हुन्छ अरे। मलाई लाग्छ यो आदर भन्ने कुरा पनि लगभग त्यस्तै त्यस्तै नै होला। आदर पनि हामी लिन चाहिँ सजिलो हुन्छ तर दिन चाहिँ गाह्रो हुन्छ। आदर गर्नुपर्छ, आदर दिनु भन्ने बित्तिकै हामीले प्लस माइनसको कुराहरू हेर्छौँ, उसको कमी कमजोरीहरू, उनको राम्रो पक्षहरू नराम्रो पक्षहरू पनि हामी हेर्न थाल्छौँ। हालेलुया, हालेलुया। अनि म पास्टरको रूपमा कहिलेकाहीँ यो आदरको विषयमा भन्दै गर्दा पनि मलाई अप्ठ्यारो लाग्छ अनि मैले कतिपटक भन्ने पनि गर्छु, तपाईँले यो आदरको विषयमा कुरा गर्दा चाहिँ मलाई गर्नु भनेर भनेको होइन। हालेलुया। जसले आदर गर्नुपर्छ भनेर भन्यो, हामीलाई यस्तो लाग्छ कि उसले आदर खोजिराखेको छ, किनभने यो शब्दै त्यस्तो हो, यसको अर्थै त्यस्तो लाग्छ। तर एउटा आदर भन्ने विषय चाहिँ यो एउटा यस्तो कुरा हो जो चाहिँ परमेश्वरबाट आउँछ। हालेलुया। अनि त्यसमा हामीले रहँदाखेरि, त्यसमा हामीले अडिँदा चाहिँ के गर्छ, हाम्रो आशिष चाहिँ त्यसबाट बगेर आउँछ। हामीले आदर गर्नुपर्ने कुराहरू छन्, व्यक्तित्वहरू छन्, संस्थाहरू छन्, पर्सनालिटीहरू हुन्छन्, जसलाई के गरिदिनु भएको छ, परमेश्वरले आदर गरिनको निम्ति राखिदिनु भएको छ। हालेलुया, हालेलुया। यशैया 10 अध्यायको 27 पद चर्को स्वरले हामी पढ्न चाहन्छौँ। म सबैको स्वर सुन्न चाहन्छु, कसको चर्को स्वर छ? 1 2 3 गो।
तिनीहरूको बोझा तिमीहरूको काँधबाट र तिनीहरूका जुवा तिमीहरूका घेच्चोबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। नेपाली बाइबलमा चाहिँ यसरी लेखिएको छ, इङ्ग्लिसमा चाहिँ लेख्दछ, It shall come to pass in that day, त्यो दिन चाहिँ के हुनेछ, यसरी हुनेछ, that this burden, his burden shall be taken away from off thy shoulder and his yoke from off thy neck. यो मैले किङ जेम्सबाट लिएछु। And the yoke shall be destroyed because of the anointing. Hallelujah. नेपालीमा चाहिँ मोटाको कारणले जुवा भाँचिनेछ भनेर भन्छ, तर अङ्ग्रेजीमा चाहिँ एकदमै शक्तिशाली रूपमा लेखेको मैले पाएँ। Because of the anointing, yoke shall be destroyed. जुवा चाहिँ नाश हुनेछ, विनाश हुनेछ, भाँचिनेछ। के को कारणले? अभिषेकको कारणले। हालेलुया, हालेलुया। अभिषेकको कारणले जुवा भाँचिनेछ। जुवा चाहिँ के भने यस्तो कुरा जसले तपाईँलाई के गरिराखेको छ, पक्रिराख्छ, तपाईँलाई अगाडि बढ्नु दिँदैन, तपाईँलाई बिरामी गराउँछ, तपाईँलाई असफल गराउँछ, तपाईँलाई रोग गराउँछ, तपाईँलाई मार्छ जुवाले। अनि त्यो जुवा चाहिँ केबाट आउँछ? शैतानबाट आउँछ। तर प्रभुले भन्नुभयो, तिमीहरूको जुवा चाहिँ के कस कहाँ ल्याऊ? म कहाँ ल्याऊ र मेरो जुवा ल्याऊ। मेरो जुवा धारण गर, एक्सेप्ट गर, रिसिभ गर, किनकि मेरो जुवा चाहिँ के छ? हलुको छ। हालेलुया। तपाईँ र ममा भएको जुवा चाहिँ, यो संसारको जुवा चाहिँ के छ भने यो चाहिँ बोझिलो छ, यो भारी छ, यो एकदमै गाह्रो गह्रौँ जुवा छ। त्यो जुवालाई हामी आफैले निकाल्न सक्दैनौँ, आफैले भाँच्न सक्दैनौँ। तर परमेश्वर भन्नुहुन्छ, परमेश्वरको अभिषेकले के गरिनेछ? त्यो जुवा भाँचिनेछ। हालेलुया, हालेलुया। जब परमेश्वरको अभिषेक तपाईँ र ममा आउँछ, तपाईँ र म चाहिँ आत्मामा के गरिनेछौँ? मोटाउनेछौँ। आत्मामा हामी फैलिनेछौँ, आत्मामा हामी दह्रो हुनेछौँ, आत्मामा हामी शक्तिशाली हुनेछौँ। अनि यसको नतिजा चाहिँ के छ भने जुवा चाहिँ के हुनेछ? भाँचिनेछ। हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। अस्ति मैले भनिसकेको छु, अस्ति मैले भन्दै थिएँ परमेश्वरको हातको विषयमा, परमेश्वरको हातको विषयमा। अनि तपाईँलाई यो कुरा भन्दै गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने, के कुरा पवित्र आत्माले मेरो मनमा अहिले राखिदिँदै हुनुहुन्छ भने, जब तपाईँको जीवनमा अभिषेक बग्छ नि, अनि त्यो अभिषेकको चाहिँ के हो भने परमेश्वरको अदृश्य हात हो। हालेलुया, हालेलुया। तपाईँ सफलता पाउनुहुन्छ के को कारणले? परमेश्वरको अदृश्य हात तपाईँको जीवनमा भएको कारणले। तपाईँ काम गर्न सक्षम हुनुहुन्छ के को कारणले? परमेश्वरको अदृश्य हात तपाईँको जीवनमा भएको हुनाले। अनि त्यो जब तपाईँको जीवनमा परमेश्वरको अदृश्य हात चाहिँ आउन थाल्छ, छुन थाल्छ, अनि परमेश्वरको अभिषेक तपाईँको जीवनमा बग्न थाल्छ, परमेश्वरको शक्तिले तपाईँको जीवनमा काम गर्न थाल्छ, परमेश्वरको शक्तिशाली भनौँ काम गर्ने क्षमताले तपाईँको जीवनमा काम गर्न थाल्छ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँको जीवनमा, हाम्रो जीवनमा जब हामी विजय हुन थाल्छौँ, जुवा भाँचिन थाल्छ, अनि त्यो चाहिँ हाम्रो कारणले होइन, हाम्रो क्षमताको कारणले, हाम्रो रोएर कराएर हामी उफ्रेर प्रयास गरेको कारणले होइन, तर परमेश्वरको अदृश्य हातले हाम्रो जीवनमा छोइदिएको हुनाले, हाम्रो जीवनमा परमेश्वरको अभिषेक भएको हुनाले हामी स्वतन्त्र हुन थाल्छौँ। हालेलुया, हालेलुया। त्यसकारण हामीले परमेश्वरको अभिषेक कसरी प्राप्त गर्ने हो, कसरी हाम्रो जीवनमा जुवा भाँच्ने त, आज म तपाईँलाई यो विषयमा बताउन लागेको छु। तपाईँले ध्यान दिएर सुन्नुहोस्। आज तपाईँले यो कुरालाई मनन गर्दै हुनुहुन्छ भने, ध्यान दिएर सुन्नुहुन्छ, हृदयमा यसलाई स्थान दिनुहुन्छ भने पवित्र आत्माको अभिषेक तपाईँमा आज छुनेछ अनि पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नेछ। हालेलुया, हालेलुया। तिमीहरूको काँधबाट, तिमीहरूको जुवा, तिमीहरूको घेच्रोबाट, घेच्रो अथवा हाम्रो घाँटीबाट जुवाले चाहिँ के गर्छ, घाँटीले न्याप्दो रहेछ।
हाम्रो घाँटीले न्याग्दछ, हाम्रो काँधलाई त्यसले बोझिलो बनाइदिन्छ। एउटा चित्र मैले भर्खरै देखेको थिएँ, एउटा गधा अथवा त्यस्तै के जनावर रहेछ, अनि उसको ढाड चाहिँ त्यो भारी बोक्दा बोक्दा चाहिँ यसरी भाँचिएर यसरी तल दबेर दबिएको रहेछ। अनि तर पनि हिँड्नु चाहिँ परेको छ। संसारमा प्रियहरू, हामीले जुवा बोकिरहँदा पनि हामीले हिँड्नै पर्छ, जिउनै पर्ने हुन्छ। कोही पनि यो संसार छोडेर जान को निम्ति यो संसारमा रहेको होइन। दुष्टले के गर्छ भने जुवा लादिरहन्छ, बोकाइरहन्छ भारी, अनि त्यसै गरी त्यो गधाको जस्तै, त्यो जनावरको जस्तै हाम्रो ढाड चाहिँ, हाम्रो पिठ्यौ चाहिँ, हाम्रो काँध चाहिँ भाँचिएर बङ्गिएर तल परेर हामी चाहिँ सकि नसकी कष्टपूर्ण जीवन, आँसु बगाएर, निराशामा, छटपटीमा, नेगेटिभिटीमा, असन्तोषमा हामी बाँचिरहेको दुष्ट मन पराउँछ। तर जब हामी परमेश्वरको अभिषेकको पछि लाग्छौँ, जब हामी परमेश्वर हाम्रो जीवनमा काम गर्न दिन्छौँ, परमेश्वर त्यो हाम्रो घिच्रोमा, हाम्रो घाँटीमा न्याक्ने त्यो दुष्टको शक्तिलाई, त्यो जुवालाई नाश गरिदिन सक्नुहुन्छ। उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। त्यसपछि हामी स्वतन्त्र भएर हामी हिँड्न थाल्छौँ, हामी उफ्रिन्छौँ, हामी कराउँछौँ, हाम्रो जीवनमा आनन्दले हामी भरिन थाल्छौँ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरले भन्नुभयो, अभिषेकले के गरिनेछ? जुवा भाँचिनेछ, जुवा भाँचिनेछ। अनि आज त्यो हामीले त्यो अभिषेक कसरी खोज्ने त भन्दा म तपाईँलाई केही पदहरूबाट लान लागेको छु। अनुसार हामी अर्को पद पढिदिउँ। एफिसी 6 अध्यायको 1 पद, 1 2 3 गो। छोरा छोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुवा आमाको मान गर, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बाइबलमा एक दुईवटा कुरालाई जोड दिएको छ। त्यसमध्ये एउटा चाहिँ कुरा के छ भने आफ्ना आमा बाबुलाई के गर्ने? आदर गर्ने, मान गर्ने। आफ्नो आमा बुवालाई के गर्ने भन्दा मान गर्ने, आदर गर्ने। अनि त्यो कुरा चाहिँ के हो? यो चाहिँ उचित कुरा, यो चाहिँ ठिक हो, वचनसङ्गत हो, परमेश्वरको इच्छा हो। यो चाहिँ धेरै मानिसहरू परमेश्वरको वचनमा हिँड्न खोज्छन्, तर आफ्ना आमा बुवालाई आदर गर्दैनन्। आमा बुवालाई चाहिँ के गर्छन्? वास्ता गर्दैन उनीहरूले। आफ्नो आमा बुवाहरू के गर्दैछ, कस्तो जीवन जिरहेछ, उनीहरूलाई मतलब छैन। तर उनीहरू मण्डली आउँछन् र प्रार्थना गर्छन्, प्रभु मलाई आशिष दिनुहोस्। उनीहरू दशांश पनि दिन्छन्, भेटी पनि दिन्छन्, प्रार्थना पनि गर्छन्, वचन पनि पढ्छन्, तर आमा बाबुलाई के गर्छन्? उनीहरूलाई अपमान गर्छन्, वास्ता गर्दैनन्। हालेलुया, हालेलुया। मैले अघि भन्दै थिएँ नि, म आज तपाईँलाई एक दुईवटा कुराहरूपट्टि लान लागेको छु, अनि यो चाहिँ शक्तिशाली कुरा हुन लागेको छ। आफ्ना आमा बुवालाई आदर गर्नु भनेर पुरानो करारमा प्रस्थान 20 अध्यायको 6 अध्यायको देखि 20 अध्यायसम्म लेखिएको छ। पुरानो करारको 10 आज्ञा मध्येको एउटा आज्ञा चाहिँ आफ्नो आमा बाबुलाई आदर गर्नु। नयाँ करारमा प्रभुले भन्नुभयो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, आफ्ना बुवा आमाको मान गर। हालेलुया, हालेलुया। आज परमेश्वरको यो वचन हामीले पालन गर्ने हो भने हामीले के गर्नुपर्छ? हामीले आफ्ना आमा बुवाको के गर्नु पर्यो? आदर गर्नुपर्छ। आफ्नो आमा बुवालाई मान गर्नुपर्छ। उनीहरूको खुसीमा हामीले के गर्छ? काम गर्नुपर्छ। उनीहरूको विपरीत जान मिल्दैन, उनीहरूलाई दुखित बनाउन मिल्दैन। आज धेरै मानिसहरू किन आशिष भएका छैनन् तपाईँलाई थाहा छ? आफ्नो बाउ आमालाई उनीहरूले खुसी बनाउँदैनन्। आफ्नो बाउ आमालाई अपमान गर्छन् उनीहरूले। आफ्नो बाउ आमालाई सहयोग गर्दैनन्। आफ्नो बाउ आमालाई बिरामी पर्दा उनीहरूलाई वास्ता छैन। आफ्नो बाउ आमाहरू भोकै बस्दा उनीहरूलाई वास्ता छैन। आफ्नो बाउ आमाहरू लाउन खान नपाएको अवस्थामा उनीहरूलाई वास्ता छैन। र उनीहरू परमेश्वरको आशिष चाहिँ चाहन्छन्। हामीहरू धेरै भिडियोहरू देख्छौँ, छोराछोरीहरू धेरै सफल हुन्छन्, धेरै रुपियाँ पैसा कमाउँछन्, घर गाडीहरू जोडेका हुन्छन्, गाडीहरूमा हिँड्छन्, तर आमा बाउलाई चाहिँ उनीहरूले के गर्छन्? वृद्धाश्रममा राखेको कुराहरू हामी पाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। अनि यो कति दुःखितको दुःखलाग्दो कुरा हो कि परमेश्वरले आफ्नो वचनमा यो कुरा भन्नुभएको छ, तर आज परमेश्वरका छोराछोरीले यो पालन गर्दैनन्। हामीले यदि हाम्रो आमा बाउको आदर गर्दैनौँ भने प्रियहरू, हामीले परमेश्वरको आशिष पाउन सक्दैनौँ। हामीले जतिसुकै हामी सफल हौँ संसारिक कुराहरूमा, जतिसुकै ठुल्ठुलो जागिरहरू खाउँ, जतिसुकै व्यापार व्यवसाय गरौँ, जतिसुकै हामी उच्च पोस्टहरूमा पुगौँ, तर परमेश्वरको वचन पालन गर्ने हो भने चाहिँ हामीले, तपाईँले परमेश्वरको वचन पालन गर्ने हो भने चाहिँ आफ्नो आमा बुवालाई आदर गर्नुपर्छ, आफ्नो आमा बुवालाई खुसी बनाउनु पर्दछ, आफ्नो आमा बुवालाई के गर्नु, वास्ता गर्नु पर्दछ। बाइबलले कस्तो शक्तिशाली कुरा रूपमा देख्छ। मैले यो वचन पढेर मलाई छक्क लाग्यो। हालेलुया। अनि अघि मैले 9 बजीतिर मेरो आमालाई फोन गर्न खोजिराखेको थिएँ, तर फोन चाहिँ उठेन, फोन बिजी थियो। मलाई होली स्पिरिटले यो कुरा बताइदिनु भयो। कतिजनाले आफ्नो आमा बुवालाई बेला बेला फोन गर्नुहुन्छ? Thank you Lord. कतिजनाले आफ्नो आमा बुवालाई बेला बेला सहयोग गर्नुहुन्छ? Thank you Lord, thank you Lord. कतिजना आफ्नो आमा बुवा बिरामी पर्दा तपाईँले सहयोग पठाउनुहुन्छ? Thank you Lord. भाइले पठाउनु पर्ने, बहिनीले पठाउनु पर्ने, उहाँ दाइ छ नि, उहाँ दिदी छ नि, होइन, तपाईँ र मेरो जिम्मेवारी हो। हालेलुया, हालेलुया। तपाईँ र मैले हाम्रो आमा बाउको आदर गर्नुपर्ने कुरा, आफ्नो आमा बाउलाई वास्ता गर्नुपर्ने, आफ्नो आमा बाउको हेरचाह गर्नुपर्ने कुरा होली स्पिरिटले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। यदि तपाईँले यो कुरा गर्न सकेको छैन भने प्रभुसँग क्षमा माग्नुहोस् र यो कुरा गर्नुको निम्ति तपाईँ अगाडि बढ्नुहोस्। आमा बाउ चाहिँ के भने परमेश्वरले हाम्रो जीवनमा के गरिदिनु भएको, आशिषको माध्यम बन्नुको निम्ति, ब्लेस गर्नुको निम्ति तपाईँ र मलाई राखिदिनु भएको। पुरानो करारमा तपाईँले देख्नुहुन्छ, दाउदले सोलोमनलाई आशिष दिए, याकुबले जेकोबले उनका छोरालाई आशिष दिए, अनि याकुबले दिएको आशिष चाहिँ यति शक्तिशाली भयो। अब्राहमले आफ्नो छोरालाई आशिष दिए, किनभने परमेश्वरले उनीहरूलाई परमेश्वरको आशिषको माध्यम बनाउनु भयो। आज तपाईँ र मेरो बाउमा पनि, हाम्रो बाउ आमाहरू बुवा आमाहरूले पनि तपाईँ र मलाई आशिष बन्नुभयो भने प्रियहरू, त्यो आशिषलाई कसले रोक्न सक्दैन। तपाईँ अरूबाट आशिष त खोज्नुहुन्छ, तर आफ्नो आमा बाउको आशिष पनि खोज्नुहोस्। तपाईँले आफ्नो आमा बाउलाई सहायता गर्नुहोस्, माफी माग्नुहोस्, क्षमा माग्नुहोस्। प्रभु, मैले बुवा आमा मैले यसरी सहायता गर्न सकिनँ, मलाई क्षमा गर्नुहोस्। तपाईँले यदि गरेको छैन भने तपाईँले गर्नुहोस्। हालेलुया, हालेलुया। परमेश्वरको अभिषेक चाहिँ के कसरी बग्छ भने माथिबाट तल बग्छ। वचन म अहिले के समय आउनेछु। अनि परमेश्वरको आशिष, अभिषेक आशिष बगाउनुको निम्ति तपाईँ र मलाई के गरिदिनु भएको छ? हाम्रो आमा बुवाहरू पनि राखिदिनु भएको छ। हाम्रो संसारिक बुवा आमाको मैले विषय कुरा गर्दैछु। यदि हामीले त्यो कुरा गर्यौँ भने वचनले कस्तो शक्तिशाली लेखेको छ, 3 पद, तिमीहरूलाई भलो होस्, कि तिमीहरूलाई भलो होस्, तिमीहरू सफलता होस्, तिमीहरूको असल होस्। के गर्दा? हामीले आमा बुवाको आदर गर्दा। र पृथ्वीमा तिमीहरू दीर्घायु हो। सबैले भनौँ, दीर्घायु हो, दीर्घायु हो। कसरी हामी दीर्घायु हुनेछौँ? कसरी हामी लामो आयु बाँच्न सक्छौँ? कसरी हाम्रो जीवनमा भलाइ, परमेश्वरको भलाइ हुन्छ भन्दा जब हामी परमेश्वरको वचन पालन गर्दा, आफ्नो आमा बुवालाई के गर्दछौँ? आदर गर्दछौँ, उनीहरूलाई सहायता गर्छौँ, उनीहरूलाई हामी वास्ता गर्छौँ। हामीलाई गाह्रो हुन सक्छ, हामीलाई अप्ठ्यारो हुन सक्छ, तर हामीले आफ्नो आमा बुवाको सहायता र आदर गर्नुपर्दछ। हालेलुया, हालेलुया। त्यसै गरी हाम्रो जीवनमा परमेश्वरले के गरिदिनु भएको हुन्छ भन्दा यो संसारिक हामीलाई जन्म दिने हाम्रो आमा बुवालाई पनि हामीले आदर गर्नुपर्छ। नम्बर एक। दोस्रो चाहिँ के छ भने परमेश्वरले तपाईँ र मलाई आत्मिकी आमा बुवाहरू राखिदिनुहुन्छ। आत्मिक, हामीले सबैले भनौँ आत्मिकी आमा बुवाहरू, सबैले भनौँ आत्मिकी आमा बुवाहरू। अनि को हुनुहुन्छ हाम्रो आत्मिक बुवा आमाहरू? हाम्रो आत्मिकी बुवा आमाहरू चाहिँ मण्डलीको पास्टर, मण्डलीको लिडरहरू, मण्डलीको एल्डरहरू, मण्डलीको अगुवाहरू चाहिँ हाम्रो आत्मिक आमा बुवाहरू। हालेलुया, हालेलुया। जसरी आत्मिक संसारिक आमा बुवाले हामीलाई जन्म दिनुभयो, हामीले जन्माइकन परमेश्वरले जन्मको निम्ति योजना बनाउनु भयो, तर संसारिक आमा बुवाले मेहनत गरेर तपाईँ मलाई खुवाएका छन्, हुर्काएका छन्, बढाएका छन्। त्यसै गरी नै मण्डलीको आत्मिक बुवा आमाले चाहिँ के गर्नुहुन्छ भन्दा तपाईँ र मलाई प्रभुमा हुर्काउनुको निम्ति, तपाईँ र मेरो आत्मामा बलियो बनाउनुको निम्ति हामीले के गर्नुहुन्छ? मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, हाम्रो निम्ति वास्ता गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसो भने हामीले के गर्नुपर्छ? हामीले आत्मिक बुवा आमाहरूको पनि आदर गर्नु पर्यो, आत्मिक बुवाहरूको आमाहरूको पनि आदर गर्नु पर्यो, मान गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो। हालेलुया, हालेलुया। अनि हामीले त्यसो गऱ्यौँ भने चाहिँ प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको अभिषेक आउन थाल्छ, परमेश्वरको भलाइले हाम्रो जीवनमा काम गर्न थाल्छ, अनि हामी लामो आयु बाँच्न सक्छौँ, हामी दीर्घायु हुनेछौँ। हाम्रो जेनेरेसन पुस्ताले आशिष पाउँछ, हाम्रो पुस्ताहरूले पनि प्रभुमा के गर्छ? प्रभुको आशिषलाई देख्न थाल्छ। हालेलुया, हालेलुया। ताली बजाएर धन्यवाद। आमेन हुँदा अहिले चाहिँ आमेन, आमेन, आमेन भयो, किनभने मैले आदरको कुरा गरिराखेको छु नि त। आदर चाहिँ के हो? दिने कुरा हो नि त। लिने कुरामा चाहिँ आमेन, दिने कुरामा हुन्छ हामी कहिलेकाहीँ आमेन, आमेन। हामी के गर्नेछौँ? हामी आत्मिक बुवा आमाहरूको पनि आदर गर्नेछौँ। आमेन। जबरजस्ती गराएन भन्नु, यस्तो पास्टर त जबरजस्ती आदर गर्नु जबरजस्ती हुन्छ भन्ने पनि कुरा हुन्छ। एकजनाले यसो भनेको थियो, आदर चाहिँ खोज्ने कुरा होइन, के अरे खोज्ने कुरा होइन, कमाउने कुरा हो। एकदमै राइट। आदर चाहिँ के हो? यो चाहिँ कमाउनु पर्छ। तर मण्डलीमा जब हामीलाई परमेश्वर आफ्नो दासहरू राखिदिनुहुन्छ नि, आमा बुवाहरू राखिन्छ, स्पिरिचुअल प्यारेन्ट्स, स्पिरिचुअल फादरहरू राखिदिनुहुन्छ, आत्मिक बुवाहरू राखिदिनुहुन्छ, आत्मिक आमाहरू राखिदिनुहुन्छ, उहाँहरूले पनि अब आदर कमाओस्, मबाट आदर कमाओस् र मात्र आदर भन्नु मिल्दैन। हामीले परमेश्वरको वचनलाई देखेर बुझेर के गर्नुपर्छ? हाम्रो आत्मिकी आमा बुवालाई आदर गर्नुपर्छ। अब फेरि यसरी यसलाई म भन्न चाहन्छु, परमेश्वरको आदर अथवा आज्ञा पालन अथवा आत्मिक आमा बुवाहरूको आदर भनेको चाहिँ तपाईँ आदर हजुर भन्न खोजेको होइन, हजुर भनेर घुँडा टेक्नु होइन हो, त्यो पनि एउटा आदर गर्ने माध्यम हो। कहिलेकाहीँ प्रभुको अगाडि हामी घुँडा टेक्छौँ, अगुवाहरूको अगाडि हामी नम्र हुन्छौँ, शिर झुकाउँछौँ। तर आदर गर्नु भनेको चाहिँ प्रियहरू वचन पालन गर्नु, वचन पालन गर्नु। आत्मिक आमा बुवाले यो गर भन्नेको कुरा त्यो गर्नु, फलाना ठाउँमा नजाऊ भनेको कुरामा नजानु, यसो गर भनेको कुरा त्यो गर्नु। हालेलुया। म त वचन पालन गर्छु र के हो अगुवाले यस्तो भने यस्तो भन्न मिल्छ? कहाँ हुन्छ मलाई?
हो, त्यसो भए चाहिँ आदर होइन। किनभने मण्डलीमा परमेश्वरले अगुवाहरू, आमा बुवाहरू, स्पिरिचुअल फादरहरू किन राखिदिनुहुन्छ भन्दा तपाईँहरू मेरो भलाइको निम्ति। हामीले उहाँ आज्ञा पालन गरौँ भने परमेश्वरको वचनअनुसार हामीलाई दिएको शिक्षा, गाइड, हामीले अराएको कुरा हामीले पालन गऱ्यौँ भने, हिँड्यौँ भने हाम्रो जीवनमा परमेश्वरले भलाइ, परमेश्वरको भलाइलाई हामीले पक्रन थाल्छौँ। परमेश्वरको अभिषेकलाई हामीले रिसिभ गर्न थाल्छौँ। परमेश्वरको अभिषेक चाहनुहुन्छ, अगुवाहरूको आज्ञा पालन गर्नुहोस्, स्पिरिचुअल फादर, आत्मिक बुवाहरूको आज्ञा पालन गर्न थाल्नुहोस्। किनभने आत्मिक बुवाहरूले, आत्मिक बाबुहरूले जहिले पनि परमेश्वरको वचनबाट बोलिराखेका हुन्छन्। अनि तपाईँले त्यसो गर्दा परमेश्वरको वचन पालन गर्नुहुन्छ। म अभिषेक चाहन्छु, प्रभु मलाई अभिषेक दिनुहोस्, पवित्र आत्मा मलाई छुनुहोस्, हात उठाउनुहुन्छ, तर तपाईँले परमेश्वरको दासहरूको भनाइमा हिँड्नुहुन्न भने तपाईँको जीवनमा अभिषेकले काम गर्दैन। अभिषेक तपाईँको छेउमा आएर बगेर जान्छ, तपाईँले त्यसलाई पक्रन सक्नुहुन्न। परमेश्वरको अभिषेकलाई पक्रने, रिसिभ गर्ने तरिका चाहिँ के हो भने परमेश्वरको वचनलाई पालन गर्नु, परमेश्वरको अगुवाहरूको भनाइमा हिँड्नु, मण्डलीको दर्शनमा हिँड्नु, मण्डलीको अगुवाहरू, स्पिरिचुअल फादरहरूको आज्ञामा तपाईँ हिँड्नुहुन्छ भने तपाईँले त्यो अभिषेक जबरजस्ती गएर लिनु पर्दैन, तपाईँको जीवन आफै आएर बग्न थाल्छ। हालेलुया, हालेलुया। त्यसकारण हामी अर्को पद पनि पढिदियौँ, पहिलो तिमोथी 5:17, 1 2 3 गो। फेरि पढेछ एकचोटि। वचनमा यसरी लेखिएको छ। वचनमा के लेखिएको छ भने मण्डलीको रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्। कतिपटक कस्तो आदरको? सबैले भनौँ दोबर आदर। सबैले भनौँ दोबर आदर, दोबर आदर। मण्डलीमा परमेश्वरले परमेश्वरको जब दासहरू राखिदिनुहुन्छ, पास्टरहरू राखिदिनुहुन्छ, एल्डरहरू राखिदिनुहुन्छ, अभिषिक्त जनहरू राखिदिनुहुन्छ, उहाँको काम चाहिँ के भने तपाईँ र मेरो रेखदेख गर्ने, प्रार्थना गर्ने, वचन बोल्ने, तपाईँलाई प्रभुमा हिँडाउने। जब तपाईँले त्यस्तो गर्ने व्यक्तित्वहरूलाई तपाईँले देख्नुहुन्छ, तपाईँको अगाडि छ भने तपाईँले के गर्नुपर्ने हुन्छ रहेछ? हामीले के गर्नुपर्छ? हामीले प्रभुमा आदर गर्ने। हालेलुया, हालेलुया। त्यसकारण जब मलाई शिक्षा दिने, मलाई हुर्काउने, मलाई गाइड गर्ने व्यक्तित्वहरूलाई देख्छु, म भित्रभित्र के गर्छु? प्रभुलाई धन्यवाद दिन्छु उहाँहरूको जीवनको निम्ति। म प्रार्थना गर्छु, म सकेको सपोर्ट गर्छु, म सकेको सहायता गर्छु। हालेलुया, हालेलुया। म आत्मामा के गर्छु उहाँहरूसँग? म आत्मामा उहाँहरूको निम्ति प्रार्थना गर्न थाल्छु। म आत्मामा उहाँहरूको अधीनतामा हुन्छु। म आत्मामा उहाँहरूको अधीनतामा उहाँहरूको मुनि जान थाल्छु कि मेरो जीवनमा के होस्? परमेश्वरको अभिषेक बगोस्। तपाईँले जब मण्डलीको अगुवाहरूको अधीनतामा आउनुहुन्छ, मण्डलीमा परमेश्वरको दासको अधीनतामा आउनुहुन्छ, स्पिरिचुअल फादरको, आत्मिक आमा बुवाहरूको, बाबुहरूको अधीनतामा आउनुहुन्छ, तपाईँको जीवनमा अभिषेक बन्न थाल्छ। हालेलुया, हालेलुया। जब तपाईँले परमेश्वरको दासलाई आदर गर्नुहुन्छ, अहिले त हामी धेरै पटक कतिपय ठाउँमा मैले यसरी देखिराखेको छु, परमेश्वरको दासहरूलाई सर भनेको फ्रेन्ड, विश्वासीले आफ्नो पास्टरलाई फ्रेन्ड भनिराखेको छ, मेरो साथी भनेर चिनाउँछ कतिपटक ठाउँमा, किनभने उसलाई उहाँ मेरो आत्मिक बाबु भनेर भन्न अप्ठ्यारो लाग्छ।
हालेलुया। दाई भाइ भनेर, दाई, पास्टर दाई, फलाना दाई, सिमोन दाई, पास्टरलाई यसरी भनेको देखिराखेका छौँ। साथी हामी हौ एक अवश्य मण्डलीको पास्टर पनि मित्रहरू हुन्, तर मैले भन्नु खोजेको कुरा के भने जब हामीले मण्डलीको मा रहेको परमेश्वरको दासलाई आदर गरेनौँ भने नि हाम्रो अभिषेक चाहिँ के हुने रहेछ? ब्रेक हुने रहेछ। हालेलुया, हालेलुया, हालेलुया। मण्डलीको पास्टरहरू, एल्डरहरू, डिकनहरू विश्वासीहरूभन्दा नजान्ने जस्तो पनि हुन सक्छ, होचो हुन सक्छ, पैसा पनि कम हुन सक्छ। हालेलुया। बोल्नु पनि नजान्ने पनि हुन सक्छ, अरूले कति आएर बोल्दिने, राम्रो राम्रो बोलिदिने पनि हुन सक्छ। तर बाइबलमा त्यहाँ के भनेको छ? मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू, एल्डर भन्नुको अर्थ चाहिँ जसले मण्डलीमा के गर्छ? अगुवाईको काम गर्छ, अभिषेक पाएको हुन्छ। पास्टरहरू, प्रोफेटहरू, एपोस्टलहरू, शिक्षकहरू, एल्डरहरू, डिकनहरू, अगुवाहरू। तपाईँले परमेश्वरको दासलाई आदर गर्नुभयो भने प्रियहरू, तपाईँले त्यो व्यक्तिलाई आदर गरेको होइन। तपाईँले कसलाई आदर गरेको? त्यो पोजिसनलाई आदर गरेको, त्यो अभिषेकलाई आदर गरेको तपाईँले। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरको दासलाई, परमेश्वरले अभिषिक्त गरेको दासलाई जब हामीले आदर गर्छौँ तब के हुने रहेछ? उनीहरू चाहिँ आदरको योग्य भएको हुनाले तब हाम्रो जीवनमा परमेश्वरको अभिषेक बन्न थाल्छ। परमेश्वरको अभिषेक चाहनुहुन्छ? आफ्नो आमा बुवालाई आदर गर्नुहोस्, संसारिक आमा बुवालाई, आत्मिक आमा बुवालाई, मण्डलीको आमा बुवालाई आदर गर्नुहोस्। तपाईँको जीवनमा छुटकारा चाहनुहुन्छ? आमा बुवालाई आदर गर्नुहोस्, आत्मिक आमा बुवालाई, संसारिक आमा बुवालाई आदर गर्नुहोस्। हालेलुया, हालेलुया। तपाईँ परमेश्वरमा बढ्न चाहनुहुन्छ? आत्मिक आमा बुवालाई आदर गर्नुहोस्, आत्मिक बाबुलाई आदर गर्न थाल्नुहोस्, आत्मिक बाबुको अधीनतामा आउन थाल्नुहोस्। तपाईँको जीवनमा त्यो अभिषेक बग्न थाल्छ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँ र मैले आज देखिरहेको कुरा चाहिँ के छ भने, विशेष गरी कतिपय ठाउँमा म मण्डलीमा जाने गर्दछु। हालेलुया। अनि त्यहाँको एमसीले बोलाउँछन्, अब वचन बोल्न आउँदैन फल्ना फल्ना पास्टर भाइ, पास्टर दाई, पास्टर साथी मित्र। मलाई छक्क लाग्छ। अनि मलाई आत्मामा होली स्पिरिटले भन्नुभयो एकचोटि, खोइ के भन्नु खोज्नु हो मलाई, तर होली स्पिरिटले मलाई भित्र मेरो आत्मामा चाहिँ मलाई कस्तो अप्ठ्यारो भयो। अनि मैले मनमा नै प्रार्थना गरेँ, आत्मा प्रार्थना, प्रभु तपाईँले के भन्न खोज्नु भएको हो? अनि मलाई यस्तै कुराहरू बताउनु भयो आदरको विषयमा। व्यक्तिलाई तपाईँले आदर गर्ने होइन प्रियहरू, तपाईँ त्यो मान्छेलाई आदर गरेको होइन। तपाईँले आफ्नो अगुवालाई आदर गर्नुहुन्छ, त्यो अगुवा व्यक्तिलाई आदर गरेको होइन। तपाईँले कसलाई आदर गरेको? परमेश्वरको अभिषेकलाई आदर गरेको। जब तपाईँले आफ्नो अगुवालाई, पास्टरलाई, एल्डरलाई, अभिषिक्त दासलाई आदर गर्नुहुन्छ, तपाईँले त्यो व्यक्तिको पछि लागेको होइन, तपाईँ परमेश्वरको पछि लागेको हो। के आजसम्म तपाईँले कसैलाई चित्त दुखाउनु भएको छ आफ्नो अगुवाहरूलाई? विचार गर्नुहोस् है। तपाईँलाई जसले शिक्षा दिए, हुर्काए, बढाए, चाहे यहीँ हुनसक्छ, चाहे अगाडि हुनसक्छ, यदि तपाईँले आफूलाई प्रभुमा हुर्काउने, बढाउने, शिक्षा दिने, प्रभुमा ल्याउने व्यक्तित्वहरूलाई तपाईँले उनीहरूको विरुद्ध बोल्नुहुन्छ भने, यदि तपाईँले उनीहरूको विरुद्ध खडा हुनुहुन्छ भने, यदि तपाईँले तपाईँको जीवनमा अभिषेक बग्न सक्दैन। किनभने यस्ता व्यक्तित्वहरू चाहिँ परमेश्वरका दासहरू चाहिँ तपाईँको र मेरो जीवनमा परमेश्वरको अभिषेक बग्नको निम्ति, आशिष बग्नको निम्ति राखिदिनु भएको हो। जब हामी उहाँलाई आदर गर्छौँ, उहाँको भलाइ चाहन्छौँ, सपोर्ट गर्छौँ, तपाईँले रुपियाँ पैसा सपोर्ट गर्नु नसक्ला, तर तपाईँले आत्मामा सपोर्ट गर्नुपर्छ।
Yes.
सक्यो भने गर्नुहोस्, सकेन भने तपाईँले प्रार्थना गर्नुहोस्, भलाइको कुराहरू बोल्नुपर्छ, डिक्लेयर गर्नुपर्छ आशिषहरू।
Amen.
आत्मामा तपाईँ ती परमेश्वरको अभिषिक्त जनहरूको, परमेश्वरको अभिषिक्त जनहरू पास्टरको अधीनतामा आउनुपर्छ, एल्डरहरूको अधीनतामा आउनुपर्छ, तब मात्रै त्यो तपाईँ त्यो अभिषेकमा जोडिनुहुन्छ।
Yes.
हालेलुया, हालेलुया।
Amen. Amen.
म तपाईँलाई एक दुई मिनट दिन चाहन्छु, तपाईँले विचार गर्नुहोस्। अहिलेसम्म यदि तपाईँले त्यस्तो गरेको छ भने, जानेर होस् नजानेर होस्, रिसमा होस् झोकमा होस्, यदि तपाईँले त्यो गरेको छ भने प्रभुसँग तपाईँ क्षमा माग्नुहोस् र भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले फलाना फलाना परमेश्वरको दासलाई, अगुवालाई, मण्डलीको अगुवालाई मैले यस्तो प्रकारले बोले, मलाई क्षमा गरिदिनुहोस्। तपाईँले भन्नुपर्छ प्रियहरू। यदि तपाईँ त्यसो भन्नुहुन्न भने तपाईँको जीवनमा अभिषेकले काम गर्न सक्दैन। तपाईँ चाहनुहुन्छ नि, चाहेर मात्र हुँदैन नि त, आज्ञा पालन पनि त हुनु पर्यो। परमेश्वरको वचनको सिद्धान्तमा पनि त हामी हिँड्नु पर्यो नि। बुद्धिमानीपूर्वक परमेश्वरको अगाडि हामी गयौँ भने मात्रै हामीले परमेश्वरको आशिषमा हामी खडा हुन सक्छौँ। यहाँ मण्डली भन्ने शब्द लेखिएको छ। हामी कुनै पनि मण्डली, हाम्रो मात्र होइन, सेभिङ ग्रेस नेपाली मण्डली मात्र होइन, कुनै पनि मण्डलीको अगुवा पास्टरको विरुद्ध हामीले बोल्न मिल्दैन, नेगेटिभ बोल्नु मिल्दैन, विरुद्ध खडा हुन मिल्दैन, उनीहरूलाई शराबको शब्द बोल्नु मिल्दैन। परमेश्वरको सेवा गर्ने कुनै पनि मण्डलीको विरुद्ध, साँचो मण्डलीमा खडा रूपमा सेवा गर्ने कुनै पनि मण्डलीको पास्टर अगुवाहरूको विरुद्ध तपाईँले कहिले पनि विरुद्ध खडा नहुनुहोस्। किनभने मण्डलीमा अगुवाहरू, आत्मिक बाबुहरू परमेश्वरको आशिष बोल्नको निम्ति खडा भएका हुन्छन्, अभिषेक गरेका हुन्छन्। जब परमेश्वरको दासले आशिष बोल्दछ, परमेश्वरको वचनले काम गर्छ, परमेश्वरको अभिषेकले काम गर्दछ। हालेलुया। अर्को एउटा वचन हेरौँ, अनि छिटो गरेर याकूब 4 अध्यायको 6 पद, तर उहाँले अझ बढी अनुग्रह गर्नुहुन्छ। यसै कारण धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ र तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्र, सबैले भन्नु, नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अनुग्रह चाहनुहुन्छ तपाईँहरू? हात उठाउनुहोस्, कतिजना अनुग्रह चाहनुहुन्छ?
Amen.
नम्र बन्नुहोस्,
Yes. Hallelujah.
नम्रतामा तपाईँ हिँड्नुहोस्।
Amen.
हालेलुया। आफ्नो जीवनमा के के कुराले आफूलाई नम्रतामा हिँड्न रोकेको छ तपाईँले खुट्याउनुहोस्, हेर्नुहोस् र प्रभुसँग पश्चाताप गर्नुहोस्। प्रभु, यो क्षेत्रमा म नम्र हुन सकिनँ, तपाईँलाई काम गर्न दिन सकेको छैन, मलाई क्षमा गर्नुहोस्,
Hallelujah.
मेरो जीवनमा काम गर्नुहोस् पवित्र आत्मा। प्रभुको अगाडि तपाईँ घुँडा टेक्नुहोस् अनि प्रभुको अगाडि जब तपाईँ घुँडा टेक्नुहुन्छ नम्र भएर, अनि परमेश्वरको दासको अगाडि, परमेश्वरको अगुवाहरूको अगाडि, परमेश्वर चुनिएका अगुवाहरूको अगाडि, अभिषिक्त जनहरूको अगाडि जब तपाईँ नम्र भएर प्रभुको सामु आउनुहुन्छ, आज्ञा पालन गरेर प्रभुको सामु आउनुहुन्छ, तपाईँको जीवनमा अभिषेक बग्न थाल्छ। हाम्रो जीवनमा त्यो अभिषेक बग्न थाल्छ।
Amen.
Hallelujah, hallelujah. Grace, God gives grace to the humble. नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। आशिष पाउनको निम्ति कुनै अर्को तरिका छैन। नम्बर 1, वचन पालन गर्नुपर्छ। नम्बर 2, आज्ञाकारी हुनुपर्दछ। नम्बर 3 चाहिँ के गर्नुपर्दछ भने नम्र भएर प्रभुको सामु आउनुपर्दछ। हाम्रो जीवनमा परमेश्वरले धेरै फर्मुलाहरू दिनुभएको छ, तर हामीले धेरै फर्मुलालाई हामीले प्रयोग गर्दैनौँ। फर्मुलै प्रयोग नगरेपछि कसरी हिसाब मिल्छ? हिसाब मिले त आशिष पाउने हो, हिसाब नमिलेपछि कसरी नम्बर आउँछ? किनभने हामीले फर्मुलालाई प्रयोग गर्दैनौँ। फर्मुला यही छ, परमेश्वरको दासलाई आदर गर्नुहोस्। जब तपाईँले परमेश्वरको दासलाई आदर गर्नुहुन्छ, परमेश्वरको वचनमा तपाईँले पालन गर्नुहुन्छ, परमेश्वरलाई तपाईँले आदर गर्न थाल्छ, अनि तब जब तपाईँ नम्र बनेर परमेश्वरको अगाडि आउनुहुन्छ, तपाईँले अनुग्रह पाउनुहुन्छ। हालेलुया, हालेलुया। अर्को अन्तिम वचन हामीले पढ्नेछौँ, आउनु सबैले पढौँ। यो त शिरमा लागेको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनको पोसाको कठालो समय बगेर जान्छ। परमेश्वरको अभिषेक र आशिष चाहिँ कस्तो हुँदो रहेछ भने प्रियहरू, यो चाहिँ जहिले पनि माथिबाट तल बग्छ। हालेलुया, हालेलुया।
Yes, amen.
अहिले कतिपय व्यक्तिहरूलाई हामीले देख्छौँ, उसलाई जति कसैलाई आउँदैन, सबै कुरा मै जान्दछु भन्छ, गफ दिनु जानेको छ, सबै कुरामा बर्र बोलेको छ, सुन्न कसै कुनै कुरा तयार छैन। हामी त्यस्तो त छैनौँ, हामी त्यस्तो हुन मिल्दैन प्रियहरू। हामीले सुन्नुपर्छ हाम्रो अगुवाहरूको कुरा, परमेश्वरको वचन सुन्नुपर्छ। किनभने अभिषेक चाहिँ के हुँदो रहेछ, हारुनको दारी, हारुन चाहिँ पुजारी थियो, अनि परमेश्वरको दासले के गरिदियो, उसको शिरमा तेलले अभिषेक गर्यो, तेल यसरी खनाइदियो। तेल चाहिँ अभिषेकको एउटा रूप थियो, आशिषको शक्तिको रूप थियो। आज तपाईँ र मलाई पनि के गर्नुहुन्छ, परमेश्वरले शिरमा अभिषेक गर्नुहुन्छ, शिरदेखि के गर्नुहुन्छ, आशिष बगाउनुहुन्छ। म त बलियो हुन्छ तल खुट्टादेखि, खुट्टाको जिम, खुट्टा चाहिँ दह्रो पार्यो, माथि शरीरको चाहिँ के भयो, कमजोर भयो, हिँड्न सक्नुहुन्न, खुट्टाले धान्दैन तपाईँको आशिषलाई। हालेलुया, हालेलुया। हारुनको शिरमा तेलले अभिषेक गरियो, अनि त्यो आशिषको अभिषेक चाहिँ के गरिदियो, उनको शिरबाट बगेर उसको दारीबाट तल चुहेर बगेर चुयो, अनि हुँदै उसको काँध कठालो हुँदै उसको पाउसमा बगेर गयो। परमेश्वरको आशिष र अभिषेक बग्ने एउटा नमुना थियो त्यो चाहिँ। आज तपाईँ र मैले आशिष पाउनको निम्ति पनि हारुनलाई अभिषेक गरिएको, हारुनको जीवनमा त्यो बगेको।